नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याट अन्तर्गत परिणाम आउँदै कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर उपेन्द्र देवकोटा। उहाँ वरिष्ठ चिकित्सक, न्युरोसर्जन, पूर्व मन्त्री। उहाँसँग आज म समग्रमा पछिल्लो सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम, त्यसपछि देखा पर्न सक्ने राजनीतिक गतिविधि अनि विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम विश्लेषणात्मक कुराकानी उहाँसँग आज म गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। स्थानीय तहको पहिलो चरणको सालाखाला परिणाम आयो। त्यो परिणाम कस्तो देखियो भने एमाले, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच प्रतिस्पर्धा देखियो। तेस्रोमा माओवादी अलि धेरै पर क्या, धेरै टाढा तेस्रोमा त्यस्तो देखियो। मानिसहरू यथास्थितिका जो राजनीतिक तागत जसले राजपाटको अगुवाई गरिरहेछन् यिनीहरू काहीँ न काहीँ असफल भए, यिनीहरूले राम्रो गर्न सकेनन् भन्ने आवाज छ भन्ने त्यस्तो सुन्नमा आउँथ्यो, त्यस्तो सुनिन्थ्यो। तर चोइस त्यही पक्ष भयो। अर्थात् 2047 सालको संविधान जारी गर्ने पक्ष नै नेपालको राजनीतिमा हाबी भयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यो चुनावी परिणामको सन्दर्भलाई जोडेर मैले यो फर्स्ट क्वेसन तपाईँसँग, प्लिज।
तपाईँले पेचिलो प्रश्न गर्नुभयो है। अब यसलाई चाहिँ पहिलो कुरो म यो प्रश्नको जवाफ दिनुभन्दा पहिला यो स्थानीय निर्वाचनमा भाग लिने सबै दलहरू, साथीहरू, आम जनतालाई र त्यसमा स्वस्थ प्रतिस्पर्धा गर्ने सबैलाई, भोट हाल्ने जनतालाई म बधाई दिन चाहन्छु। किनभने लोकतन्त्रमा लोकतन्त्रको सर्वोत्कृष्ट अभ्यास भनेकै निर्वाचन हो। र हामी बारम्बार भन्थ्यौँ, जब निर्वाचनसँग डराउनुहुन्छ तपाईँहरू, जनताको अभिमतसँग डराउनुहुन्छ भने राजनीति गर्ने कुनै अधिकार छैन भनेर भन्थ्यौँ। अब यो चाहिँ आम स्थानीय निकायको निर्वाचन भएको छ। यो चाहिँ अत्यन्त पोजिटिभ, सकारात्मक एउटा कार्य भएको छ देशमा। त्यसको लागि सम्पूर्ण संलग्न मान्छेलाई, सारा देशलाई नै म बधाई दिन चाहन्छु। र यसले सबैलाई, सबै, किनभने मैले बारम्बार भन्ने गरेको कुरो के हो भने हामीले मतदातालाई चाहिँ यो पढ्या लेखेका छैनन्, यिनीहरूले के बुझेका छन् र यिनीहरूलाई सङ्घीयताको विषयमा के थाहा छ, जातीयताको विषयमा के थाहा छ भनेर जनतालाई जति उपेक्षा गर्छौँ नि, त्यो अलि जनतालाई चाहिँ अलिकति अवमूल्यन गरेको म महसुस गर्छु।
मतदाता धन्यवादका पात्र हुनुहुन्छ हैन?
किनभने जनता बुझ्छन्, त्यस कारणले जनतालाई जनार्दन भन्छौँ नि। जनार्दन भनेको भगवान् हो। जतिसुकै लाटो देखिए पनि त्यसले बुझेको हुन्छ। अहिले जनताले जुन अभिमत दिएको छ स्पष्ट रूपमा यसले आम जनताको भावनालाई चाहिँ प्रतिबिम्बित गरेको छ। अब त्यसलाई विश्लेषण गर्दा के देखिन्छ भने एमाले अगाडि हुनको चाहिँ स्थानीय तहमा चाहिँ दुईवटा कारण छ, म स्पष्ट भनिदिन्छु।
के दुईटा
एमाले दुईवटा जनमुखी काम गरेको छ जनताको मूल्याङ्कनमा, र एमाले जति प्रति पूर्वाग्रह राख्ने मान्छेले पनि त्यो स्वीकार गर्नुहोस्। र जुन बेलामा 47 सालमा एमाले अगाडि आयो, त्यो नयाँ शक्तिको रूपमा बढेको थियो। त्यहाँ धेरै सुधारको काम गरौँ भन्ने नेताहरू, युवा नेताहरूले पार्टी हाँक्नु भएको थियो, केही गरौँ भन्ने जोस भएका अझ पनि छ उहाँहरूसँग, तर त्यो बेलाको चाहिँ मिलिटेन्सी अहिले अलिकति शिथिल भएको छ। र अहिले उहाँहरूले खाएकै त्यही 47 सालको संविधान अन्तर्गत गरेका दुई दुईवटा चाहिँ सकारात्मक कामले चाहिँ एमाले अगाडि आयो, ब्याज खाँदैछ, ब्याज स्याज त्याज आयो।
त्यसको ब्याज खाँदै हुनुहुन्छ। त्यो दुईटा सकारात्मक भने के?
म बताउँदैछु। एउटा कुरो के हो भनेदेखि वृद्ध भत्ता, त्यसमा मेरो पनि आफ्नो चाहिँ केही इनपुट भए भएर म गर्वसाथ भन्छु, म चाहिँ सोसियल सेक्युरिटी राम्रो भएको, सोसियलिजमको चाहिँ अभ्यास भएको, राजा भए पनि सोसियलिजमको अभ्यास भएको बेलायतमा बसेर आएको मान्छे मैले देखेको छु। सोसियल सेक्युरिटी भनेको के हो भने म भोगेको मान्छे हो। र मैले दिएको 1 रुपियाँ कमाएकोमा 40 पैसामा ट्याक्स दिन्थेँ, त्यो ट्याक्सबाट चाहिँ मेरो 15% चाहिँ इन्कम ट्याक्सको रूपमा जान्थ्यो, अरू सबै हेल्थ सोसियल सेक्युरिटी बेनिफिट, पेन्सनको बेनिफिटमा जान्थ्यो। ट्याक्सको पैसा त्यसरी खर्च गरे बेलायत सरकारले सोसियल सेक्युरिटीको जुन प्याकेज तयार गर्यो त्यस अन्तर्गत चाहिँ वृद्धहरूलाई भत्ता दिने, बेरोजगारहरूलाई भत्ता दिने, घर नभएका मान्छेलाई आवासको व्यवस्था गर्ने, आम नागरिकको स्वास्थ्य बिमाको व्यवस्था गर्ने कामहरू बेलायत सरकारले गरेको थियो। त्यो म प्रत्यक्ष ट्याक्स तिरेर त्यसको चाहिँ लाभान्वित व्यक्ति भएर मैले आफै भोगेको कुराहरू हो।
र सबभन्दा सकारात्मक पोजिटिभ थिङ्किङ समकालीन मित्रहरू पनि राजनीतिमा हुनुहुन्थ्यो त्यो बेलामा, र अत्यन्त संवेदनशील र वरिष्ठ नेता चाहिँ मनमोहनजी चाहिँ प्रधानमन्त्री भएको बेलामा उहाँले मध्यावधि चुनावको घोषणा गर्नुभयो। र अनि मैले सोझै मनमोहनजी कहाँ गएँ, मेरो छिमेकी पनि उहाँ, तपाईँले यो चाहिँ चुनाव पनि जित्नुहुन्छ, देशलाई राम्रो पनि हुन्छ यसले, अब बजेट ल्याउँदै हुनुहुन्छ तपाईँ असारमा, यो बजेटमा चाहिँ वृद्ध भत्ताको घोषणा, अरू चाहिँ तपाईँले गर्न सक्नु सोसियल सेक्युरिटीको प्याकेजहरू, कमसेकम वृद्ध भत्ता मात्रै डिक्लेयर गर्नुहोस्। र त्यस बेलामा चाहिँ एमालेका अर्का नेता राजेन्द्र पाण्डेजीको श्रीमतीको मैले अपरेसन गरेको थिएँ, अनि उहाँ वीर हस्पिटलमा दिनदिनै मसँग दिनको दुईपल्ट भेट हुन्थ्यो। अनि उहाँ अत्यन्तै डाइनामिक नेता र समकालीन भएर म उहाँलाई चाहिँ साथीको रूपमा पनि व्यवहार गर्छु। र मैले भने राजेन्द्रजी तपाईँसँग समय छ, तपाईँ तथ्याङ्क विभागमा गएर हाम्रो 60 वर्षभन्दा माथिका मान्छे कति रहेछन् तिनीहरूलाई 100 रुपियाँ महिनाको भत्ता दिँदा कति हुँदो रहेछ हिसाब गर्नुहोस् भन्दा राजेन्द्रजी उत्साहित भएर दौडनु भयो र दिउँसो नै तथ्याङ्क लिएर आउनुभयो। र हामीले मेरो अफिसमा बसेर हिसाब गऱ्यौँ, अधिराज्यव्यापी 60 वर्षभन्दा माथिका मान्छेलाई महिनाको 100 रुपियाँ भत्ता दिँदा 40 करोड खर्च हुने रहेछ वर्षको। त्यो हिसाब गरेर हामीले मनमोहनजीलाई पनि भन्यो, भरतमोहनजीलाई भन्यो। भरतमोहनजी अर्थमन्त्री हुनुहुन्थ्यो र अर्थमन्त्रीहरू चाहिँ उनीहरूको कर्तव्य, अर्थमन्त्री जहिले पनि पैसा कम खर्च गर्न चाहन्छ क्या। अनि भरतमोहनजी सुरुमा त्यति 40 करोड खर्च गर्न सक्दिनँ भन्नुभयो। हामीले बार्गेन गऱ्यौँ, गर्दा गर्दै अन्तिममा मनमोहनजीको पनि दबाब भयो, अन्तिममा चाहिँ सबैलाई सकिँदैन, 60 वर्षको उमेरलाई सकिँदैन भनेर त्यो बेलामा सायद हामीले 70-75 वर्षको सिलिङ राखेर 100 रुपियाँ भत्ता तोक्न लगायौँ। र त्यो चाहिँ के भने सानो जेस्चर थियो तर अत्यन्त दूरगामी जेस्चर थियो।
सामाजिक सुरक्षा भत्ताले उसलाई साथ दिइरह्यो,
सामाजिक सुरक्षाको प्याकेजभित्र एउटा सानो सानो चाहिँ एउटा चाहिँ ललिपप निकालेको हो, त्यो धेरै छ त्यो सामाजिक सुरक्षाको प्याकेजभित्र, त्यो मलाई थाहा छ, त्यो अहिले त्यो समयले दिँदैन चर्चा गर्नको लागि। र त्यो सल्लाह हामीले दियौँ र उहाँले कार्यान्वयन गर्नुभयो र त्यो दिशामा निरन्तर वृद्ध भत्ता बढिरहेको छ र त्यो चाहिँ एमालेको खातामा गएको छ।
त्यसको ब्याज मजाले
होइन, त्यो राम्रो कुरा हो, ब्याज खानुहोस् च्याज खानुहोस्, अझ गर्नुहोस्, मलाई बधाई छ, उहाँलाई बधाई छ, राम्रो काम गर्नुभयो, तर त्यो मात्रैमा सीमित हुनु हुँदैन थियो। मेरो भनाइ त्यति मात्रै, एउटा काम त्यो भयो।
एउटा एउटा।
अर्को काम एमाले के गर्यो भने, म एमालेको चुनाव प्रचार गरिरहेको छैन, स्पष्ट हुनुहोस् यसमा है, म उहाँहरूलाई चाहिँ क्रिटिकल समर्थन गर्छु, कहिले कहिले उहाँहरू गुनासो पनि गर्नुहुन्छ, डाक्टर साहबले कार्यकर्ताको जसरी प्रचार गर्दैन, म कसैको पनि कार्यकर्ता होइन, म बिचमा बसेर चाहिँ गुण दोष सबैको एनालाइज गर्ने व्यक्ति हो। र त्यो बेलाको एउटा यस्तो विशेष परिवेश थियो जहाँ चाहिँ विज्ञहरूको कुरा सुन्ने प्रधानमन्त्री हुनुहुन्थ्यो, समकालीन मिलिटेन्ट चाहिँ मित्रहरू चाहिँ नेतृत्व पङ्क्तिमा हुनुहुन्थ्यो। त्यो बेला बडा राम्रो थियो। 47 सालपछिको मैले अब कुनै 2-4 वर्षको कुरा गर्दाखेरि। अनि दोस्रो एमाले गरेको राम्रो काम चाहिँ आफ्नो गाउँ आफै बनाऊ, त्यो दुईटा मुभमेन्टले गर्दाखेरि एमाले आफूलाई स्थापित गर्यो, अरूले डाहा गर्ने ठाउँ छैन। हाम्रो चाहना के थियो भने त्योभन्दा अझ एमाले आफूलाई आफ्नो चाहिँ अवकात विस्तृत गरेर एउटा एकमना सरकार बनाउने लेभलमा गइदिए भए यो खालको चाहिँ सौदाबाजी, संसदमा चाहिँ सांसदको किनबेच, हरेक 3-3 महिनाको अस्थिर सरकारको चाहिँ चपेटोमा देश पर्दैन थियो। र 2052 सालमा चाहिँ संसद चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने एउटा चाहिँ क्रीडास्थल रहेछ भनेर हतियार बोक्न जनमोर्चा बाध्य हुँदैन थियो।
तर डाक्टर साहब एउटा बताइदिनुहोस् त, जुन खाले पक्ष यो चुनावी मत परिणामले हाबी भएको देखायो नि, यो त 2047 को संविधान निर्माता शक्ति भलै नेकपा एमाले आलोचनात्मक समर्थन भन्दै त्यसैमा राजपाटमा रमायो, तर जो परिवर्तनको सम्भाग ठानिएको थियो नि 47 को संविधानलाई च्यातेर फाल्ने पक्ष, त त्यो 47 को संविधान जारी गर्ने पक्ष यो चुनावमा हाबी भएको देखियो। त्यो परिवर्तनको सम्भाग पक्ष चाहिँ कहाँ हो कहाँ? तेस्रो पनि बडा मुस्किलले प्रबुद्ध नागरिक बस्ने क्षेत्रमा त उसको उपस्थिति नै छैन भन्नुहोस् न, त्यो राप्रपाको भन्दा पनि तल्लो तहमा त्यस्तो देखियो। यो चाहिँ के अर्थ लगाउने?
त्यसको नितान्त मैले आउँदैछु त्यसमा। त्यसको चाहिँ एकदम बेसिक कारण के हो भने 47 सालको संविधानको पक्षधर उसले माओवादीलाई हामीले यसलाई चाहिँ तुष्टिकरण भन्छौँ नि, एपिजमेन्ट, माओवादीलाई एपिज गर्नको लागि मात्रै उसले संविधान सभा स्वीकार गरेको हो है। हेर्नुहोस्, अन्तिम घडीसम्म 47 सालको संविधानको पक्षमा उभिएको हो एमाले काङ्ग्रेस। अहिले उनीहरू चाहिँ के भने त्यो स्वीकार गर्दैनन्। त्यो शक्तिले माओवादीसँग निगोसिएट गर्दाखेरि संविधान सभा स्वीकार गरेको हो। र संविधान बनाउने बेलामा उनीहरूको चाहिँ जहिले पनि सेन्टर अफ ग्राभिटी चाहिँ 47 सालको संविधानतिर नै तान्ने कुरा भयो र त्यसमा माओवादीको शक्ति पुगेन। माओवादी निगोसिएसनको बेलामा, संविधान बनाउने बेलामा माओवादी नराम्रोसँग चुक्यो र अहिलेको संविधान जुन छ त्यो चाहिँ 47 सालको संविधानमाथि भारतको संविधान त्यसलाई चाहिँ ओभरल्याप गरेर एक किसिमको नयाँ त आयो नि, देख्यौ 47 सालकै होइन भन्नको लागि एउटा छद्म रूपमा भारतको सङ्घीयता र चाहिँ यो लादिएर कपी पेस्ट, त्यसो एउटा राष्ट्रपति, लङ्गडो राष्ट्रपति जुन भारतमा बनाइएको छ त्यो मैले धेरैपल्ट भनिसकेको छु।
कपी पेस्ट प्रकृति।
यो इतिहास चाहिँ अलिकति चाहिँ विश्लेषण गर्नु जरुरत पनि छ र त्यो चाहिँ एक किसिमको चाहिँ यो 47 सालको संविधान र भारतको चाहिँ संविधानलाई चाहिँ ब्लेन्ड गरेर बनाइएको संविधान माओवादीलाई एक किसिमले चाहिँ छकाउनको लागि बनाएको हो। र 47 सालको संविधानभन्दा अगाडि गएर तात्विक रूपमा अभ्यासमा आउँदा नयाँ संविधान दिन सकेको भए माओवादी अगाडि आउँथ्यो। र अहिले पनि के भने 47 सालको संविधान पक्ष गर्ने हाबी छ, किनभने माओवादीले नयाँ एजेन्डा दिन सकेन। माओवादीले कमसेकम प्रत्यक्ष निर्वाचित राष्ट्रपति, राष्ट्र प्रमुखको एजेन्डा मात्रै संविधानमा हाल्न सकेको भए माओवादीले यसले नयाँ कुरो केही ल्यायो है भन्थ्यो। जनआन्दोलन, त्यत्रो चाहिँ मान्छेको चाहिँ बलिदानपछि आउँदाखेरि नयाँ कुरो के आयो त भन्दाखेरि त्यही संसद जहाँ चाहिँ कुकुरको मासु चाहिँ खसीको टाउको देखाएर बेचिन्छ त्यहीँ पस्ने हो र फेरि त्यसै शक्तिको रूपमा स्थापित हुने हो भने तिमीले के पो गर्यौ र कान्छा भनेर जनताले माओवादीलाई अहिले मूल्याङ्कन गर्यो।
अब राजनीति के भयो त बताइदिनुहोस् त। हेर्नुहोस् त, काङ्ग्रेस माओवादी केन्द्रबीच चुनावी तालमेल भयो, एमाले राप्रपा बीच चुनावी तालमेल भयो। अनि पोलराइज कसरी राजनीति भएर गएको छ भने काङ्ग्रेस माओवादी केन्द्र मधेसीहरू एक खाले पोलराइज भएर गएका छन्। त्योदेखि बाहेकका शक्ति कुनै न कुनै रूपमा एमालेको नेतृत्वमा समेटिने दिशातर्फ त्यस्तो उन्मुख हुँदै गए, त्यस्तो अर्थ लगाउन सकिन्छ। यो प्रारम्भिक यो चुनावी तालमेल, यो विकास भएको घटनाक्रम के त? अब यो राजनीति जुन ढङ्गले विकास भइरहेछ अब यही गतिमा अघि बढ्छ कि अर्को ढङ्गले पनि कोर्स कुनै परिवर्तन आउने सम्भावनातर्फ पनि उन्मुख हुन्छ, के हुन सक्छ?
यो यिनीहरूले हामीले चाहिँ 3-4वटा जुन पार्टीहरू भन्यौँ नि, पार्टीहरूको एउटा चाहिँ हार्ट एन्ड सोल जुन हामी भन्छौँ त्यो चाहिँ के भने उसको सिद्धान्त हो।
एनालाइसिस गरिदिनुहोस् न।
सिद्धान्तको कुरा गर्दाखेरि मैले अस्ति नै पनि विश्लेषण गरेको थिएँ, चारवटा कुरा, चारवटा प्यारामिटर्सबाट हामी चाहिँ पार्टीको चाहिँ औकातहरू सिद्धान्त नाप्छौँ। नेतृत्वको, पार्टी हाँक्ने व्यक्तिको र त्यो पार्टीको चाहिँ नेतृत्व क्षमता नाप्ने चारवटा जति प्यारामिटरहरू छ त्यो समाजशास्त्री राजनीतिशास्त्रीहरूले चाहिँ एक किसिमले चाहिँ स्वीकारेको कुराहरू। त्यसमा चाहिँ के भन्ने एउटा सिद्धान्त एउटा कुरा हो, what is the party politic philosophy. त्यसमा म अरू तिनवटा क्राइटेरियामा नजाउँ अहिले। पार्टी फिलोसफीको कुरा गर्दाखेरि अब अहिले संसारभरि नै वाद असफल भइसकेको बेला छ, साम्यवाद असफल भयो। अब यो ग्लोबलाइजेसनको जुन अहिले एन्टी ग्लोबलाइजेसन मुभमेन्ट सुरु भइरहेछ, अब अमेरिकामा ट्रम्पले जित्ने, हरेक ठाउँमा चाहिँ नेसनलिस्ट मुभमेन्टहरू आउन थाल्दाखेरि ग्लोबलाइजेसन पनि जुन क्यापिटलिजमको एउटा पराकाष्ठा थियो त्यो पनि अब असफल हुन लागिरहेछ, एक अर्कै तरिकाले गइरहेछ। त्यो बेलामा चाहिँ हिजो जुन पार्टीहरूलाई हामीले चाहिँ एउटा चाहिँ पार्टीको सिद्धान्तको रूपमा हेर्थ्यौँ नि, त्यो सिद्धान्तबाट सबै पार्टीहरू च्युत भइसकेका छन् अहिले। जस्तो अब सिम्पल भनौँ, सर्वसाधारणले बुझ्ने भाषामा हामीले बुझेको बीपी कोइरालाको काङ्ग्रेस पार्टीको सिद्धान्त भनेको के हो? संवैधानिक राजतन्त्र र समाजवाद। संवैधानिक राजतन्त्रको पक्षमा वकालत गर्दा गर्दै गणेशमान कृष्णप्रसाद भट्टराईहरूलाई पाखा लगाइयो, उहाँ जानुभयो होइन, त्यो पाटो बन्द भयो। अब समाजवाद पनि नेपाली काङ्ग्रेसले छोडिसकेका बेला छ। अब समाजवाद र साम्यवाद धेरै विवाद, अब 5-6 क्लासमा पढ्ने विद्यार्थीले बुझ्ने सिम्पल भाषामा भनौँ, म 2-4 क्लास पढ्दादेखि नै 5 क्लास 6 क्लास पढ्दादेखि चाहिँ याद गरेका कुराहरू हो त्यो। सामान्य कुरा के भने समाजवाद एट्र्याक्टिभ थियो युरोपमा, बीपीले बुझ्नुभयो साम्यवाद चाहिँ लागू गर्न सकिँदैन, त्यसो भएर उहाँले चाहँदैन, उहाँ पनि साम्यवादी हुन खोजिया हो सुरुमा, ए हुँदो रहेछ भनेर उहाँ डाँगेको सम्पर्कमा हुनुहुन्थ्यो कुनै बेलामा।
भारतको के अरे कम्युनिस्ट नेता, यो चाहिँ प्र्याक्टिकल छैन है भनेर उहाँ समाजवादी हुनु, धेरै बुझ्ने मान्छे। समाजवाद चाहिँ हरेक मान्छे योग्यता अनुसार काम पाउनु पऱ्यो, काम अनुसारको जब अनुसार उसले चाहिँ रिटर्न पाउनु पऱ्यो, अनि त्यसबाट चाहिँ राज्यले चाहिँ लोक कल्याणकारी काम गर्नु पऱ्यो। त्यही हो समाजवाद आइडिया। अब साम्यवादमा चाहिँ त्योभन्दा अलिकति ऱ्याडिकल, योग्यता अनुसार काम तिमीले पाउँछौ, तिम्रो आवश्यकता अनुसार मात्रै राज्यले दिन्छ, तिमीले काम गरे अनुसारको रिटर्न पाउँछौ। त्यो कता कता अनफेयर देखेर मान्छेहरू अलिकति रिफर्म गर्ने मान्छेहरू साम्यवादभन्दा समाजवादतिर लस्किएको बेला थियो त्यो। सोभियत युनियनमा चाहिँ साम्यवादी सरकार हुँदा हुँदै पनि यो चाहिँ प्र्याक्टिकल हुँदैन, अन्ततोगत्तै असफल हुन्छ, किनभने एउटा ह्युमन इन्स्टिङ्क्टको विरोधमा छ यो। किनभने तपाईँले काम गरे अनुसारको नपाउने हो भने मान्छेले किन गर्छ? र फेरि साम्यवादको एउटा चाहिँ अर्को कुरो जुन चाहिँ कार्ल मार्क्सले विश्लेषण गर्नुभएको छ, जुन अतिरिक्त मूल्य भन्छौँ हामी, सरप्लस भ्यालु। अब तपाईँले चाहिँ 2 रुपियाँको चाहिँ लगानी गरेर 10जना के अरे एकजना ज्यामी खर्च गरेर उत्पादन गरेको चिज जुन चाहिँ ज्यामीले चाहिँ पाउँछ 4 रुपियाँ 5 रुपियाँ, त्यसलाई गएर बजारमा चाहिँ 100 रुपियाँमा मिडिल म्यानले किन बेच्ने? अब यो मिडिल म्यानको बिजनेस चाहिँ क्यापिटलिजमको खेमामा गयो। मिडिल म्यानलाई चाहिँ मार्जिनलाइज गरेर प्रत्यक्ष उत्पादक र उपभोक्ताको बिचमा कसरी नाफा खान नपाओस् भन्ने चाहिँ दर्शनबाट अभिप्रेरित भएर त्यो निक्लिएको हेर्नुहोस् है, मजदुरले किन नपाउने? अब त्यो अब अहिले आएर चाहिँ क्यापिटलिजमले यसरी चाहिँ मिडिल म्यानको भूमिका ठुलो बनाइदियो कि मिडिल म्यान नभइकन कुनै बिजनेस चल्दै चल्दैन। त्यो हुँदाखेरि कता कतै सबै कुराले गर्दा साम्यवाद अलिकति पाखा लाग्ने अवस्था आयो र बीपीले त्यो बुझेर समाजवाद अङ्गीकार गर्नुभयो। अब नेपाली काङ्ग्रेसले समाजवाद पनि छोड्यो, नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र पनि छोड्यो, ऊ अहिले सिद्धान्तविहीन छ। अब कम्युनिस्ट पार्टीहरूको कुरा गर्दा फेरि साम्यवाद भने मैले साम्यवादी हो कम्युनिस्टहरू, तर कुनै पनि कम्युनिस्ट पार्टीमा साम्यवादको कुनै पनि चरित्र रहेन र मौका पाए गर्छन् कि भन्ने कुनै एउटा चाहिँ सामान्य बेनिफिट अफ डाउट पनि रहेन। किनभने हामीले 5वटा त कम्युनिस्ट प्रधानमन्त्री यो देशमा पायौँ, म गर्न गल्ती गरेँ 4-5 जना भइसक्नु है, मौका पनि पाउनुभयो। र कम्युनिस्ट सरकारले गर्ने सामान्य कुरा के हो भने सबै उद्योग धन्दा राष्ट्रियकरण हुनुपर्छ, राज्यले चलाउँछ उद्योग धन्दाहरू, त्यसपछि स्कुल हस्पिटल सबै राज्यले चलाउँछ र निःशुल्क सेवा दिन्छ जनतालाई, सबै कुराहरू है, लोक कल्याणकारी राज्यले गर्ने कुराहरू सबै गर्नु, तर त्यो माथि उद्योग धन्दा जुन समाजवादीहरूले उद्योग धन्दा चाहिँ व्यक्तिलाई चलाउन देला, त्यसबाट ल्याएको ट्याक्सबाट लोक कल्याणकारी काम गर्ला, तर साम्यवादमा विश्वास गर्नेले उद्योग धन्दा सबै राष्ट्रियकरण गर्नुपर्छ।
शिक्षा स्वास्थ्य सम्पूर्ण निःशुल्क, घाँस बाँस कपासको सालाखाला व्यवस्थाको कुरा,
कम्युनिस्टको त कुरा छोडिदिउँ, हिन्दुस्तानमा जवाहरलाल नेहरू र उहाँको छोरीले उहाँहरूले आफूलाई समाजवादी भन्ने, उहाँहरूले समेत उद्योग धन्दा राष्ट्रियकरण गर्नुभएको थियो हिन्दुस्तानमा सुरु भएको थियो त्यो। भने नेपालमा 5-5 जना चाहिँ कम्युनिस्ट प्राइम मिनिस्टर हुँदाखेरि जसले कम्युनिस्ट हौँ हामीहरू भन्छन्, नमस्कारको साटो अभिवादन भन्छन्, मित्रको साटो कमरेड भन्छन् है, भने उहाँहरूले भन्नु पर्यो कम्युनिस्ट भनेको के हो?
सुकिया नारी यसो उचालेर होइन।
कम्युनिस्ट भनेको सबै कुरो राज्यले कन्ट्रोल गर्ने व्यवस्थामा विश्वास गर्ने हो। कम्युनिस्ट भनेको अत्यन्त अनुशासित, जोगी जस्तो राज्यले दिएको आवश्यक मात्रै लिने, सबै राज्यलाई कन्ट्रिब्युट गर्ने, उद्योग धन्दा पनि राज्यले कन्ट्रोल गर्ने, त्यो हो कम्युनिजम भनेको। अब कम्युनिजमको क पनि छैन कुनै पनि पार्टीमा अहिले
त डाक्टर साहब एउटा बताइदिनुहोस् त, काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भनिन्छ नि होइन, त्यो प्रजातान्त्रिक समाजवादको त्यो आचरण विचार सिद्धान्त कहीँबाट त्यो निर्देश छैन, त्यो अर्कै ढङ्गले चलिसक्यो।
है। त्यसकारण
माओवादी त्यो माओइजमबाट गाइडेड छैन, कम्युनिस्टहरू अब मार्क्सवादी लेनिनवादी, त्यो मार्क्सवाद लेनिनवादको त्यो कतै सरोकार छैन। अनि यो कुन चाहिँ वाद अन्तर्गत, कुन चाहिँ सिद्धान्त, कुन चाहिँ आदर्शबाट गाइडेड भएर नेपालको राजनीतिमा यिनीहरू छन् र फेरि पनि हाबी छन्, रिकग्नाइज पिपुलले गरेको छ, यो चाहिँ के हो डाक्टर साहब?
त्यो म आउँदैछु त्यसमा है, अब यो सिद्ध्याइदिइहालौँ। अब माओवादबाट अथवा सबै वादहरू अब खाओवादमा गइसकेको छ, छोडिदिन्छु है, त्यतातिर म आउँछु अहिले। अब त्यसपछि अर्को चाहिँ पोलिटिकल पार्टीको विश्लेषण गरौँ। राप्रपाले अघिल्लो पटक चाहिँ राम्रो गर्नको पछाडि के थियो भने उसको पछाडि उसले राजतन्त्रलाई चाहिँ अन्याय भयो, संविधान सभाबाट चाहिँ एउटा जनमत पनि नलिइकन त्यसै फ्याँकियो भनेर राजतन्त्रको वकालत गरेको कारणले, किनभने अन्तिम राजतन्त्रको अवसानभन्दा पहिला पनि गरेको सर्वेक्षण अनुसार 22-24% जनता चाहिँ राजतन्त्रको पक्षमा भएको सर्वेक्षणले देखाएको थियो र त्यो मतले चाहिँ इन्डाइरेक्टली राप्रपाको औकात बढाइदिएको थियो। अब गएको केही समयपछि राप्रपाले त्यो एजेन्डा छोड्ने बित्तिकै अहिलेको स्थानीय चुनावमा राप्रपाको औकात हेर्नुहोस्। यी सबै कुरो मैले भन्न खोजेको कुरो के हो भने पार्टीको सबभन्दा ठुलो मेरुदण्ड भनेको उसको गाइडिङ प्रिन्सिपल हो, सिद्धान्त हो। सिद्धान्तले कहिले घाटा गर्छ, तर के भने सिद्धान्तमा अडिग भएको पार्टीले ढिलो छिटो जित्छ। जस्तो भारतको भाजपालाई चाहिँ एक्सट्रिम
प्रारम्भमा 2 सिट उसलाई प्राप्त थियो,
होइन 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 नेहरूको पालामा के थियो वाजपेयीहरूको दुईटा सिट है।
भूमिका शून्य, असाध्य निरीह 2 सिट मात्रै प्राप्त।
अब त्यो के भने उनीहरू आफ्नो सिद्धान्तमा रहे, अतिवादी हिन्दू भने उनीहरूलाई, उनले छोडेनन् त्यो, छोड्दा चाहिँ 60 वर्षपछि आएर उसले सरकार बनायो। अब अहिले अतिवादी हिन्दूको पार्टीमा के अरे मुसलमानहरू पनि छन् र त्यहाँ चाहिँ क्रिस्चियनहरू पनि छन्। त के भने उसले अतिवादी हिन्दू होइन म भनेर भनेन कहिले पनि, आचरणले अर्कै कुरो गर्यो। तर के भने सिद्धान्त भनेको कुरो के हुन्छ भने पोलिटिकली इन्करेक्ट हुन्छ होला भन्नेमा होइन होइन म त्यो होइन भनेर छोडिँदैन क्या। अब हामीले हेर्दाखेरि के भने तिनटै पार्टी सिद्धान्तबाट मोरलेस तिनटै खेमाहरू च्युत भएको बेला छ। र यो बेलामाको चाहिँ कुरो के हो भनेदेखि यस्तो अवस्थामा सिद्धान्तको आधारमा मान्छेले पार्टी छान्दैन। संस्कृतमा एउटा भनाइ छ क्या, स्थानभ्रष्टा न शोभन्ते केशान द्रष्टा नखा नरा। आफ्नो ठाउँबाट च्युत भएको मान्छे कपाल टाउकाबाट झरेको कपाल, बङ्गाराबाट तल चाहिँ भुइँमा झरेको दाँत, औँलाबाट काटेर चाहिँ तल चाहिँ भुइँमा झरेको नङ, त्यो शोभायमान हुन्छ। नभए जस्तै सिद्धान्त च्युत मान्छे पनि अशोभनीय हुन्छ भन्छ क्या संस्कृतमा। बडा रमाइलो पेचिलो कुरा। भने सिद्धान्तच्युत पार्टीहरूको अवस्था चाहिँ त्यस्तै हो। र मैले आक्षेप लगाएको होइन, किन अहिले ग्लोबल ट्रेन्ड नै त्यो भए भएर पोलिटिकली करेक्ट हुनको लागि आफ्नो सिद्धान्तले भोलि गएर प्रतिफल देला भन्नुको साटो अहिले पपुलिस्ट कुरा के गर्नुपर्छ भन्नेतिर सबै पार्टीहरू लागि भयो। त्यसो भएर अहिले सिद्धान्तले काम गरेको छैन। सिद्धान्तले काम नगरेपछि जसले अलिअलि सुधारात्मक काम गरेको छ तिनीहरूले नै भोट पाए। र त्यो आधारमा काङ्ग्रेससँग चाहिँ हिजोको संस्थापनाको ऐतिहासिक एउटा धरोहर रह्यो। बीपी गणेशमानले स्थापना गरेको पार्टी 7 सालको क्रान्तिमा लडेको, 47 सालको संविधानको पक्षधर भयो, त्यसैको पक्षमा नेगोसिएट गर्यो। माओवादी आन्दोलनमा धेरै कार्यकर्ता उसैका मारिए। त्यो गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ एउटा चाहिँ संस्थापनाको एउटा धरोहरको रूपमा मानेर मान्छेले अहिले पनि भोट हाल्छ। उसको भला अहिलेको पोलिसी हेरेर मान्छेले भोट हाले होइन। एमालेलाई दुई चारवटा सुधारात्मक काम गर्यो, मैले अहिले नै विश्लेषण गरिसकेँ त्यसमा। अब माओवादी भर्खर आएको मिलिटेन्ट पार्टी जतिसुकै तल झरे पनि उसको चाहिँ के अवशेष छ, त्यसले माओवादीलाई भोट हाल्यो। राप्रपाको अहिलेको चाहिँ स्थानीय चुनावमा स्खलित हुनको पछाडि चाहिँ उसले सिद्धान्त छोड्यो। राजा आउन् नआउन् त्यो आफ्नो ठाउँमा छ, तर राजा बोकेको कारणले उसलाई पोलिटिकल्ली फाइदा भएको थियो। राजा अहिले पनि आइहाल्छन् कि भनेर चाहिँ विश्वास गर्ने 10-20% मान्छेले डराई डराई लुकी लुकी भोट हाल्दाखेरि पनि 30-35 जना सांसद सदनमा पुर्याएर राप्रपा चाहिँ तेस्रो चौथो ठुलो पार्टीको रूपमा स्थापित भएको थियो। अब त्यो रहेन राप्रपामा पनि। अहिलेको स्थानीय चुनावमा यी दुई चारवटा कुराले देखाएको छ। र अब मधेसको कुरा गर्दाखेरि यो स्थानीय चुनावले एउटा राम्रो एउटा भर्डिक्ट दिएको छ। अब मधेसवादी दलहरूलाई कि चुनाव फेस गर, होइन भनेदेखि स्थानीय चुनाव भएको ठाउँमा स्थानीय सरकार सक्रिय रहन्छ, उसले जनतालाई डेलिभरी दिन थाल्छ। केन्द्रीय सरकार जे गरे पनि अब स्थानीय रूपमा जनता स्थानीय चुनाव भएको ठाउँमा सन्तुष्ट भएर उनीहरूको दैनन्दिनको काम सुचारू हुन्छ। अब त्यो भएपछि मधेसवादी दलहरूले चुनाव रोकेको ठाउँको जनताहरूले उनीहरूलाई चाहिँ प्रश्न गर्न थाल्छ। हेर, आधा देशमा स्थानीय सरकारले काम गर्न थालिसक्यो, के को लागि तिमीहरू कुरेर बसेका छौ, के चाहियो तिमीहरूलाई? अब त्यो प्रश्न चाहिँ जनताले आफ्नो अभिमतमा प्रकट गर्नेवाला छ। त्यो उहाँहरूको लागि शुभ लाभ हुनेवाला छैन यदि उहाँहरूले स्थानीय जनतालाई कन्फिडेन्समा लिन सक्नु भएन। त्यसकारण यो चुनावले त्यो दुईटा स्पष्ट सन्देश दिएको छ, त्यसकारणले म सकारात्मक मान्छु। अब यो रक्सोलको नाका बन्द गरेर चाहिया नचाहिया बखडामा चाहिँ हरेक दिन वार्ता गरेर अल्मल्याउने जमाना गयो। अब स्थानीय चुनाव आधा देशमा भइसक्यो, तपाईँ चाहनुहोस् नचाहनुहोस् संविधानले प्रदत्त अधिकार प्रयोग गरेर स्थानीय सरकार त्यहाँ स्थापित हुन्छ र त्यसले जनतालाई डेलिभरी दिन थाल्छ। त्यसपछि डेलिभरी नपाएका जनताले तिम्रो घोक्रो समात्छन्, तिमी चुनावमा जान्छौ कि भाग्छौ, र अनि यसले देशलाई अर्को दिशा दिन्छ। नेताहरूलाई टाउको कन्याएर सोच्न बाध्य बनाएको छ। र अब उहाँहरूले यो स्थानीय चुनाव सरकार सक्रिय भइसकेपछि प्रान्तीय सरकारको औचित्यमाथि प्रश्न गर्नुपर्छ। यति सानो देशमा एकतिर केन्द्रीय सरकार छ, अर्कोतिर स्थानीय सरकार, जुन त्यो 20-22 वटा अधिकार दिएको छ, सीमित अधिकार भयो भने त्यति अधिकारभित्र पनि जनताले काम गर्नेवाला छ। जनता यति पीडित छ भने भोको मान्छेलाई चाहिँ तपाईँको दुई गाँस पायो भने पनि तुष्टिको महसुस गर्छ।
स्थानीय सरकार भइसक्ने हुनाले जो गाउँपालिका नगरपालिका भन्छन् त्यो आफै अधिकार सम्पन्न छ, तसर्थ प्रदेश सरकारको औचित्य छैन भन्न खोज्नु भयो।
औचित्य छैन, फुल स्टप, फुल स्टप। म फेरि पनि भन्छु मित्र हो, प्रादेशिक सरकारको औचित्य यो देशमा छैन। त्यही हो तपाईँको सङ्घीयतामा लादिएको अनावश्यक बोझ नेपालीमाथि। जब केन्द्रीय सरकारबाट सोझै स्थानीय सरकार छ भने तपाईँले अञ्चल जिल्ला किन छ? अब जिल्ला सरकारकै औचित्य छैन। अब तपाईँको पञ्चायतको अञ्चलाधीश र अञ्चल बनाउने अहिले तपाईँ त्यत्रो चाहिँ अगाडि बढिसके भन्नुहुन्छ। यो त जुन चाहिँ सङ्घीयताबाट चाहिँ एउटा अञ्चलाधीश जुन हामी चाहिँ मुख्यमन्त्री बनाउँछौँ त्यो अञ्चलाधीश हो हिजोको। जब तपाईँको चाहिँ केन्द्रबाट सोझै स्थानीय सरकारमा अधिकार गइसकेपछि प्रान्तीय सरकार के औचित्य? के भारतमा छ भनेर बनाउने यति सानो देशमा? भारतको एउटा प्रान्त जत्रो देश हो यो। त्यसकारणले यसले अब स्पष्ट देखाउँछ, यो संविधानका त्रुटिहरू अब देखाउँछ। यो घडी कुरेर बस्या हो म, जुन बारम्बार भने यो this is not implementable constitution भनेको थिएँ नि मैले, यो लागू हुन सक्ने संविधान होइन भन्नुको पछाडि ल स्थानीय निकायको चुनाव गरेर हेर, स्थानीय सरकार चाहिँ सक्रिय हुने बित्तिकै तिमीले बिचको सरकारको औचित्यको तिमीले पुष्टि गर्नै सक्दैन।
डाक्टर साहबलाई मैले यो,
के कार्यकर्तालाई रोजगारीको लागि बनाउने, हाम्रो ट्याक्स तिरेको पैसा चाहिँ खरबौँ रुपियाँ चाहिँ बिचका चाहिँ मुख्यमन्त्रीले चाहिँ त्यहाँका चाहिँ एमएलएहरूलाई खर्च गरेर तपाईँको कार्यकर्तालाई रोजगारी दिनलाई जनताको पैसा खर्च गर्ने अर्को आन्दोलन हुन्छ। तपाईँले त्यो गर्ने बित्तिकै मित्र सम्झनुहोस्, 52 सालमा हतियार बोकेको एउटा तब्का अहिले पनि हतियार बोकेर बसिरहेछ। तपाईँले सदनमा र संविधानको दुहाई दिएर सरकार परिवर्तनको बारम्बारको नाटक मञ्चन गर्नुभयो भने अर्को हतियार बोकेको शक्ति छ, 52 सालको माओवादी जस्तै शक्तिशाली हुन्छ।
तर यो सरकार जुन शासक पक्ष छ नि, यसले संविधान संशोधन गर्छु भनेर प्रतिबद्धता जनाएको छ। मधेसी के भन्छ भने जबसम्म संविधान संशोधन हुँदैन, हिजोको मधेसी मोर्चा भनौँ न होइन, अहिले राष्ट्रिय जनता पार्टी भएको छ, सङ्घीय समाजवादी फोरम नेपाल भन्ने उपेन्द्र यादवजीको छ, जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामीलाई यथास्थितिमा हुने स्थानीय तहको निर्वाचन स्वीकार्य छैन भन्छ। अनि यहाँ सरकारको नेतृत्व परिवर्तनको पनि फेरि यसो विषय आएको छ। अब शेरबहादुरजी जुङ्गामा ताउ लाउन थाल्नु भएको छ, प्रचण्डजी त्यो हस्तान्तरणको अन्तिम कसरतमा हुनुहुन्छ रे। अब बताइदिनुहोस् त, यो अलिकति गडबड गडबड जस्तो देखिन्छ क्या यो घटना चाहिँ फेरि जोड्दा,
यो म अहिलेको प्रश्नमै के अरे उत्तरमै कन्टिन्यू गरेर यसको जवाफ दिन्छु म है त जीवराजजी।
कृपया।
जब वाद फेल भइसकेपछि अब केले काम गरिरहेको छ राष्ट्रिय राजनीतिमा? अहिले वाद फेल भयो, यो देशमा समाजवाद पनि आएन, साम्यवाद पनि आएन, संवैधानिक राजतन्त्र पनि गयो, के वाद चलिरहेछ त अहिले देशमा? पार्टीले के बोकिरहेछन् त? एउटै वाद बोकेका छन् सबैले, सत्तावाद, सत्तावाद। म खाओवाद भन्दिनँ, सत्तावाद भन्छु। सत्तावाद सबैले बोकेपछि मधेसी नेताहरू पनि सत्तामा जाने अभिलाषा नहुने कुरा भएन। तपाईँ चुनावको घोषणा भइसकेपछि, चुनावको चाहिँ मिति तिथि तय भइसकेपछि, क्यान्डिडेट घोषणा भइसकेपछि सरकार परिवर्तन हुन्छ, नयाँ मन्त्रीहरू कुन आचार संहिताले दिन्छ? चुनावको आचार संहिता तोडेर सत्तावाद हाबी भएको छ। यो भन्नुहोस् अहिले म एकजनाले जोकिङली भन्नुभएको थियो अस्ति कुरामा, यो चाहिँ अन्यथा नलिनु होला, यसले चाहिँ एक हाम्रो राष्ट्रिय राजनीति एउटा वास्तविकता देखाउँछ। नेपालको संविधानमा एउटा प्रधानमन्त्री, 5वटा चाहिँ स्थायी चाहिँ उप प्रधानमन्त्री घोषणा गर्यो, त्यो मध्ये 3टा चाहिँ मधेसवादी दललाई दिने भने सबै मिल्छन् भनेको थियो क्या। आगामी 5 वर्षको लागि संविधानै डिक्लेयर गरिदियो, एउटा प्रधानमन्त्री, त्यसपछि 5वटा उप प्रधानमन्त्री, तीमध्ये 3टा उप प्रधानमन्त्री मधेसवादी दललाई दिने भन्नु सबै मिल्छन् भनेर एकजना जोक गर्दै थियो क्या। त्यहाँ यो सत्तावाद, सबै सत्तावादको रोगबाट पीडित छन्। त्यो भएपछि म चाहिँ सत्तामा बस्नु पाउने, मधेसीलाई दिन्न भन्न पाइएन। त्यस कारणले कति नेताहरू आफू चुनाव हारे पनि श्रीमतीबाट सत्ता क्याप्चर गरिराख्नु भएको छ। यहाँ पनि लालु यादव चुनाव हार्नुभयो, राउडी देवी ल्याए जस्तै धेरै राउडी देवीहरू ल्याइएको छ। यहाँ पहाडिया नेताहरूले पनि राउडी देवी ल्याएका छन्, मधेसी नेताहरूले पनि राउडी देवी ल्याए। यो के भने महिलाको उद्देश्य पुरा गर्न ल्याइया होइन नि यिनीहरू। चुनाव हारेका पुरुषहरूले महिला मार्फत शासन गर्नको लागि ल्यायो। महिलाहरू चाहिँ महिलाको सशक्तिकरण भयो भनेर त्यसमा चाहिँ एकदम चाहिँ खुसी व्यक्त नगर्नुहोस्।
अर्थात् कुनै पनि बहानामा चुनावबाट अब पछि हट्न मिल्दैन। मधेसी पनि त्यही ढङ्गले बुझ्नुपर्छ, उनीहरू पनि चुनावमा सहभागी हुनुपर्छ, सरकारले पनि त्यो बहाना गर्न पाउँदैन।
एब्सोल्युटली, एब्सोल्युटली। यसले एउटा राम्रो कुरो के देखाइदिएको छ भने छर्लङ्ग भएको छ, साँचो कुरो पनि बाहिर आएको छ, तिम्रो पेटमा भएको चाहिँ कुरो पनि बाहिर आएको छ। अब के भने सत्तावाद सबैको राजनीतिक दर्शन हो। तिमी सत्तावादी हुँदा हुँदै पनि काम गर्नेलाई मात्रै हामी भोट दिन्छौँ, गरेनौँ भने भोलि अर्कोपल्ट गलत ल्याउँछौँ, जनताले भनिसक्यो। र सुधारात्मक काम गरेको अब एमाले पहिलो पार्टी, सबभन्दा ठुलो पार्टीको रूपमा स्थानीय चुनावले स्थापित गर्छ, त्यसमा शङ्का छैन। अब त्यो देखिसकेपछि अब यो के भने जनताको अभिमतबाट डराएर अर्को जस्केलाबाट पसेर सत्तामा पुग्छु भन्नेहरूलाई चाहिँ अब स्थानीय चुनाव होइन, अब संसदको चुनावबाट त्यहाँ जानुपर्छ। त्यो गइसकेपछि केन्द्रीय सरकारबाट स्थानीय तहलाई कन्ट्रोल गर्छु भन्दा फेरि स्थानीय तहले मान्नेवाला छैन। र भोलिको नेपालमा अब 2, 3, 4 वर्षपछिको नेपालमा के हुन्छ, केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा चाहिँ एउटा डिस्कनेक्ट हुन्छ। अब हेर्नुहोस् है, भर्टिकल्ली यो होराइजेन्टली यो यिनीहरू डिस्कनेक्ट हुन्छन्। स्थानीय सरकार आफ्नै तरिकाले अटोनोमसली चल्छ, केन्द्रीय सरकार चाहिँ र यस्तो खालको संविधान बनाएका छौँ हामीले, यो ध्यान दिएर सुन्नुहोस्, 5 वर्षपछि 4 वर्षपछि म आएर फेरि तपाईँ कहाँ मैले भनेको कुरो साँचो भयो कि भएन भनेर प्रश्न के अरे बताउँछु। र अब आउने संसदको चुनावपछि कुनै पनि पार्टीको मेजोरिटी आउनेवाला छैन। हामीले संविधान नै यस्तो बनाएका छौँ कि त्यसबाट सिङ्गल पार्टी मेजोरिटी गभर्मेन्ट बन्नेवाला छैन। त्यो हुने बित्तिकै केन्द्रीय सरकार अस्थिर हुन्छ। अहिलेको जस्तै 3 महिना 4 महिना 6 महिनामा सरकार बदलिन्छ। फेरि विश्वनाथजीले चाहिँ 47 सालको संविधानमा दिएको भर्डिक्ट अनुसार यो देशमा चाहिँ अस्थिर सरकारले अभिशप्त भयो यो देश। माइनोरिटी गभर्मेन्टको के अरे प्रधानमन्त्रीले पार्लियामेन्ट डिजल्भ गरेर चुनावमा जान पाउँदैन, सम्पूर्ण अवधिसम्म सरकारको विकल्प तिमीले खुला राख्नुपर्छ भने सांसद किन, ब्याङ्कक पठाऊ, सुरा सुन्दरी प्रयोग गर, 5 वर्षसम्म सदनमा सदन विघटन नगरिकन तिमीले प्रधानमन्त्री छान भने चाहिँ ब्रह्म लुट गर, त्यसको चाहिँ आशय त्यही आयो। र यो केन्द्रीय सरकार चाहिँ अस्थिर हुन्छ। अस्थिर केन्द्रीय सरकारले स्थिर स्थानीय सरकारलाई कन्ट्रोल गर्न खोज्छ।
अनि त्यसपछि के हुन्छ?
के हुन्छ त्यसपछि?
त्यसले के कुन अवस्था सिर्जना गर्छ?
मैले चाहेको के हो भने जुन हुनुपर्ने प्राकृतिक न्याय अनुसार स्थानीय सरकारका नेताहरू चाहिँ जनताको नजिक हुन्छ र भोलि उनीहरूले पार्टीको केन्द्रीय नेतृत्वलाई डिफाई गर्नुपर्ने अवस्था आउँछ जनतासँग भएपछि। किन पार्टीको केन्द्रीय नेतृत्वले चाहिँ अस्थिरता निम्त्याउँछ, उसले आदेश दिन्छ र स्थानीय जनताको माग अनुसार अहिलेको जुन चुनिनु भएको स्थानीय नेताहरू हुनुहुन्छ उहाँहरूलाई मेरो बधाई छ र जनतासँग टाँसिनुहोस्, तपाईँहरू नेतासँग होइन है, तपाईँको केन्द्रीय नेतृत्वको आदेशलाई डिफाई गरेर जनतासँग बस्नुभयो भने तपाईँको भोलिको राजनीति सुनिश्चित छ, देश र जनताको भविष्य पनि सुनिश्चित छ। भोलि तपाईँको केन्द्रबाट तपाईँलाई अर्कै खालको आदेश जान थाल्छ जसले तपाईँलाई जनताबाट विमुख बनाउँछ। र भोलिको नेपालमा के हुन्छ भने यो राजनीति केन्द्रीय अस्थिर सरकारले स्थिर स्थानीय सरकार कन्ट्रोल गर्न खोज्छ र स्थिर स्थानीय सरकारका पदाधिकारीहरू, चुनिएका प्रतिनिधिहरू आफ्नो पार्टी नेतृत्व छोडेर जनतापट्टि जान बाध्य हुन्छ। त्यसपछि यो केन्द्रीय सरकार डिफङ्क्ट हुन्छ। त्यसपछि त्यसलाई बाइन्ड केले गर्छ त?
ठुलो कुरा छ।
हामी त्यो स्रोत जुटाउन सक्ने अवस्थामा छौँ जुन ढङ्गले नि यो संयन्त्रहरू जसरी बने
म त्यतातिर आउँदैछु, जीवनाजी। बडा इन्ट्रेस्टिङ चाहिँ एउटा चाहिँ राजनीतिक घटना चाहिँ यो देशमा आउनेवाला छ। मैले भने यो चुनावलाई मधेसी मोर्चाले बहिष्कार गर्नै सक्दैन। बहिष्कार गर्ने बित्तिकै मधेस र पहाड दुई फ्याक हुन्छ। पहाडमा चाहिँ स्थानीय सुशासन सुरु हुन्छ, मधेस चाहिँ अहिलेकै जस्तै अस्थिर र चाहिँ अन्यलको परिस्थितिमा मधेस रहन्छ। त्यसपछि मधेसी जनताले आफ्ना नेताहरूलाई प्रतिप्रश्न गर्छ, हेर तिमीहरूले त हामीलाई त आँखामा पट्टी लगाएर गलत ठाउँमा लिएर गएछौ, पहाडमा स्थानीय सरकार स्थापित भइसक्यो, काम हुन थालिसक्यो जनताको, यहाँ केही पनि भएर तिम्रो पछि लाग्दिन भन्छ।
दबाब सिर्जना हुन्छ।
ए अब हुनेवाला छ चाँडै नै। त्यस कारणले उहाँहरू त्यो बुझेर हतार हतार एउटा चाहिँ कुनै किसिमको संविधान संशोधनको बहानामा उहाँहरू चुनावमा आउन बाध्य हुनुहुन्छ, एक नम्बर है। र यो बारेमा मेरो अनुरोध के भने कुनै पनि राष्ट्रको विखण्डनकारी संशोधन खबरदार नगर्नुहोस्। यो संविधान तपाईहरूले बनाइसकेपछि लागू गरेर हेर्नुहोस्। अलौकिक भन्नुभयो, म अलौकिक मान्दिनँ, किनभने यसमा चाहिँ थुप्रै इम्प्लिमेन्ट गर्न सक्ने कुराहरू तपाईँले राख्नु भएको छ। नेपाली जनतालाई सोध्नु भएन, विदेशीलाई खुसी बनाउनुतिर लाग्नुभयो। जातीयता, सङ्घीयता र धर्मनिरपेक्षताका तिनवटा मुद्दा जनमत सङ्ग्रह नगरिकन लागू गर्नुभयो, त्यसले विखण्डनको बिउ रोप्नुभयो। मेरो विमति छ, तथापि लागू गरेर हेर्नुहोस्, यी तिनवटा मुद्दा तपाईँले फेरि संशोधन नगरिकन हुँदै हुँदैन। र हिजोको संविधान बनाउने बेलामा तपाईँले कमसेकम अस्थिर सरकार हुन्छ र सरकारको स्थायित्व दिनको लागि executive elected head of the state चाहिन्छ भन्ने व्यवस्था गरे भए यो स्थिर सरकार बन्थ्यो केन्द्रमा। वा अस्थिर सरकारको बिउ रोपिसकेपछि कुनै बेलामा गएर केन्द्रीय सरकारको औचित्य पनि जनताले प्रश्न गर्न थाल्छ। भोलिको राजनीति त्यही हुन्छ। र यस्तो सत्ता केन्द्रित खेल खेलिसकेपछि वैकल्पिक शक्तिहरू आउँछ, त्यसको पनि बीजारोपण भइसकेको छ।
त्यो त अलि लामो समयको कुरा गर्नुभयो होइन। डाक्टर साहबले एउटा विषय के उठान गर्नुभयो भने राजनीति विचारवाद आदर्श सिद्धान्त कुनैबाट अहिले चलेको छैन, अनि त्यो चलेको छैन भन्ने अनि विकल्पका कुरा गर्ने पक्षहरू पनि यसो फ्रन्टमा आउन खोजेका, कोही हिजोकै दिनमा सत्तामा रमाएको त्यो पनि विकल्प भन्दै हिँडेको, अनि कोही फेरि नयाँ खाले यथास्थितिवालाहरूले सकेनन् यिनीहरूले बर्बाद गरे भनेर विकल्प दिने प्रयास गरे, तर रिकग्नाइज पनि भएको देखिया छैन। वाद आदर्श विचार सिद्धान्तपट्टिबाट पनि मुलुकमा चलेको छैन। फेरि त्यही जो आलोचित पक्ष छ त्यही हाबी भएको छ। यो भएको चाहिँ के हो यो बताउनुहोस् त।
यो राम्रो कुरा हो। जस्तो भने यो लोकतन्त्रमा चाहिँ सबै किसिमको आवाजहरू निक्लाउनु राम्रो कुरा हो। जनताले अहिले पनि अस्थिरताको पीडाबाट त्रस्त जनताले अहिले पनि स्थिरता दिने पार्टीलाई नै अगाडि ल्याउन खोजिरहेछ, स्थायित्व दिने पार्टीलाई नै। र उनीहरूले यो मौका बारम्बार दिइराख्दैन है। यसलाई चाहिँ उहाँहरूले चाहिँ पोजिटिभली ग्रहण गर्नुभयो र चाहिँ सुध्रने प्रयास गर्नुभयो भने यी स्थापित पार्टीहरू यही अवस्थामा रहन्छन्। यदि त्यो गर्नु भएन भने जुन वैकल्पिक शक्तिहरू साना साना बिउहरू रोपिरहेछ नि, यिनीहरू भोलि झ्याङ्गिन्छ। जस्तो भन्नु भारतको इतिहास हेर्नुहोस् न, जम्मा तिनवटा चारवटा सिट भएको बीजेपीले गएर चाहिँ अहिले चाहिँ कङ्ग्रेसलाई चाहिँ उठ्नै नसक्ने गरेर थिलथिलो बनाइदियो। नेपालको प्रजा परिषद कहाँ पुग्यो? 7 सालको आन्दोलन गरे होइन, काङ्ग्रेसभन्दा समकक्षी पार्टी होइन। त्यसो इतिहासमा चाहिँ के भने जनतालाई चाहिँ यी हाम्रो चाहिँ के भने भोट हालेर हामीले चाहिँ शासन गर्नु पाउने रैती मात्रै हुन् भनेर चाहिँ जनतालाई इलट्रिट गर्ने वर्ग दल स्थायी रहँदैन। जनताले विकल्प खोज्छ। जनतालाई निरीह सम्झेर के छ तिमीले अरू मभन्दा अरू कसलाई भोट हाल्छौ र मैले जे गरेँ मलाई नै भोट हाल्न बाध्य छौ तिमी भनेर ब्ल्याकमेल गर्ने खालको राजनीति गरेपछि पार्टीहरूको त्यो स्खलन सुरु हुन्छ। र त्यसैको प्रतिफल के हो भने अहिले सानसाना ग्रुपहरू जुन उठिरहेका छन् नि, यी ठुला पार्टीभित्र हटाए भए के हुन्थ्यो? ठुला पार्टीभित्र नयाँ रक्त सञ्चार हुन्थ्यो होइन, नयाँ बिउ आउँथ्यो। त्यो नहटाएपछि बाहिर गयो। त्यसो पार्टीहरूमा एक किसिमको सङ्कुचन सुरु भइसक्यो ठुला पार्टीहरूमा। हामी त्यसलाई अङ्ग्रेजीमा इम्प्लोजन भन्छौँ क्या, they are imploding, आफूभित्रै भाग पुगेको छैन। जुन अहिले मैले सबै पार्टीहरूको वाद चाहिँ सत्तावाद छ भनेको छु नि, सबैको चाहिँ सर्वदलीय सहमति हो भने सत्तावाद हो। सत्तावाद भइसकेपछि के भने आफ्नो पार्टीभित्र ठाउँ पाइएको छैन, नयाँ मान्छेलाई किन समेट्ने, रविन्द्र मिश्रलाई किन समेट्ने, यो त ठाउँ ठाउँ खोज्छ, ए हाम्रै बाहिर ठाउँ, त्यस कारण ऊ बाहिरै बसोस्, हामीलाई भोट हालोस्, 5 वर्ष चुप लाएर बसोस्। तर आम जनता त्यसरी बस्नु, धेरै मानिस शिक्षित भइसके। त्यसो तपाईँले राजनीति गर्नमा पनि समावेशी हुनु भएन भने तपाईँको पार्टी सङ्कुचनमा जान्छ। सङ्कुचन हुँदै गयो, यो प्रकृतिको नियम हो यो। सङ्कुचनमा गएपछि इम्प्लोजन सुरु हुन्छ र त्यसपछि त्यो खुम्चिन्छ। अनि त्यसपछि अर्को प्रक्रिया के हुन्छ भने गलत तरिकाले विस्फोटन हुन्छ, विस्फोटन तब्काहरू बाहिर निक्लन्छ, पार्टी फुट्ने, सङ्कुचन हुने। यो प्रक्रियाबाट रोक्नको लागि पार्टीमा नितान्त विचारको तलमाथिसम्म चाहिँ आदान प्रदान हुनुपर्छ, बहस हुनुपर्छ, नेतृत्व चाहिँ क्षमताको आधारमा चयन हुनुपर्छ, गुटबन्दीको आधारमा होइन। त्यो चाहिँ लोकतान्त्रिक अभ्यास पार्टीभित्र भएर नयाँ रक्त सञ्चार, युवाहरूलाई समेट्ने, नयाँ मान्छेहरूलाई रेक्रुट गरेर माथि लैजाने प्रक्रिया भएन। माथि बसेर चाहिँ आजभोलि चाहिँ मलाई सुन्दा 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 दिक्क लागेको चाहिँ के अरे मतलब यो मिडियामा चाहिँ एउटा शब्द आउँछ क्या, शीर्ष नेताहरू, सबै शीर्ष नेता, सर शीर्ष नेताहरूले निर्णयहरू सबै कुरो हुने, संविधान पनि नचाहिने, विधान पनि नचाहिने, पार्टीको विधान पनि कुल्चिन पाइने, शीर्ष नेताहरू चारजना बसेर चियामा यस्तो खालको गलत लोकतन्त्रको अभ्यास पार्टीमा गर्ने बित्तिकै के हुन्छ, तलबाट नयाँ जरा आउँदैन, नयाँ जरा नआएपछि पार्टीहरू ओइलाउन थाल्छ।
त्यो गलत यिनीहरूले गरिरहेछन् भन्ने आभास कसरी हुन्छ डाक्टर साहब?
यो चाहिँ के भने अब यो म बताउँछु है, अब म बताउँछु यो
त्यो किनभने नि त जनताले रिकग्नाइज यही पक्षलाई गरिसक्यो भनेपछि कसरी गलत छ भनेर कसरी मान्ने डाक्टर साहब?
होइन, जनताले यता हेर्नुहोस् है, अब फ्रान्सको इलेक्सन हेर्नुहोस्, अहिले फ्रान्सको इलेक्सनको विश्लेषण गर्नुभएको छ तपाईँले होइन। फ्रान्समा के भयो, दलहरू सबै असफल भयो। अब दल बाहिरको पार्टी नै दर्ता नभएको मान्छे राष्ट्रपति भयो, इमानुएल म्याक्रोन।
व्यापारिक पृष्ठभूमिका होइन,
इमानुएल म्याक्रोनको दल नै छैन भने यो यथास्थितिवादी पुरातनवादी दलहरूसँग यति चाहिँ मान्छे असन्तुष्ट भयो, सयौँ वर्ष शासन गर्ने दलहरूलाई चाहिँ तिम्रो पार्लियामेन्ट तिम्रो छ तर राष्ट्र प्रमुख अर्कै बनाउँछौँ भन्ने।
तर अब यहाँ त के
तर पर्खनुहोस्, यहाँ यो संविधानमा, यो संविधान सुन्नुहोस्, यो संविधानमा हामीले त्यो मौका दिएको भए नेपालमा पनि आउँदो चुनावमा पार्लियामेन्टमा चाहिँ पार्टीहरू आउँथे, हेड अफ the state चाहिँ तपाईँको अर्को चाहिँ पार्टी बाहिरको मान्छे आउँछ। किनभने पार्टीसँग मान्छे भित्र दिक्क भइसक्यो। अब उहाँले चलाखीपूर्वक के गर्नुभएको छ भने पार्टीभित्रबाटै राष्ट्र प्रमुख राष्ट्राध्यक्ष बनाउने चाहिँ बहाना गरे भए, के अरे मतलब परिपाटी बना भएर फ्रान्सको जस्तो चाहिँ जनताले यसकै पनि मौका पाउँदैन। तर जनता हार्दैन है, गलत नेतृत्व र गलत राजनीति दिएर जनतालाई कालान्तरसम्म चाहिँ शासन गर्छु भन्ने भएपछि जनताले फ्रान्सको जस्तो आउटलेट नपाएपछि के गर्छ होला त नेपालमा? ल भन्नुहोस्, तपाईँलाई प्रति प्रश्न गर्छु। फ्रान्समा त कमसेकम दलहरूसँग चाहिँ वाक्क भएपछि दल बाहेकको बाहिरको राष्ट्रपति चुनियो फ्रेन्चहरूले, आउटलेट थियो फ्रान्सको संविधानमा। हाम्रो संविधानमा आउटलेट छैन, नभएपछि दलहरूसँग आक्रान्त भएको जनताले के गर्छ भोलि? दलहरूसँग आक्रान्त भएर यस्तै सत्ताको होडबाजी गर्ने, सत्तावादमा रमेका दलहरूको विरुद्धमा जनता उठ्नलाई चाहिँ भोलि के गर्छ? मैले भनिसकेँ, कसैले खाता खोलिसकेको छ, अब नजरअन्दाज नगर्नुहोस्। भोलि यो यसको विरोधमा विद्रोहमा उठेको शक्तिमाथि जनता गएर फेरि यो संविधान फ्याँक्छ, च्यात्छ। यो
डाक्टर साहब, म कार्यक्रमको अन्तिममा आएँ। त प्रजातान्त्रिक जो अभ्यास भइरहेको छ हामी कहाँ, दलीय प्रतिस्पर्धात्मक अभ्यास, त्यसले जनतालाई अर्थात् मतदातालाई थप अझ सचेत गराउँदै जान्छ र मानिसले यथास्थितिमा यो पक्षले, शासक पक्ष सुधिँदै जान सकेन भने, सुधार गर्दै जान सकेन भने विकल्प पनि खोज्छ, तर प्रजातन्त्रको चाहिँ विकल्प छैन, लोकतान्त्रिक अभ्यास जो भनेर भनिन्छ नि।
होइन, विकल्प जनताले कसरी खोज्छ? यो संविधानै बदल्छ। There will be popular uprising. मैले भने नि, जस्तो फ्रान्समा आउटलेट दिएको भएर दलहरूको चाहिँ पार्लियामेन्ट दलहरूको हुँदाखेरि पनि दल बाहिरको मान्छेलाई राष्ट्रपति चुन्यो, त्यो आउटलेट यो संविधानमा दिनुभएको छैन तपाईँहरूले। तपाईँले जुन किसिमको सत्ताको खेल, सत्तावाद हरेक पार्टीले अभ्यास गरेको छ, त्यसबाट निकट भविष्यमा जनता आक्रान्त हुन्छ, थाक्छ, थाकेपछि नेपाली जनताले विकल्प खोज्छ। त्यो विकल्प यो संविधानभित्र छैन, नभएपछि यो संविधान च्यातिन्छ।
अब अन्तिममा एउटा मात्रै भन्नुहोस्, अब निर्वाचित जनप्रतिनिधिलाई तपाईँको सुझाव?
एकदम मैले अहिले दिइसकेँ, तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ, हृदयदेखि बधाई दिन चाहन्छु। लोकतन्त्रमा चुनाव लड्ने हिम्मत गर्ने मान्छे बधाईका पात्र हुन्छ र जनताको अभिमतलाई सहर्ष स्वीकार गर्नु। जित्नेहरूलाई बधाई छ, चुनावमा पराजित मित्रहरूलाई मेरो सल्लाह छ, तपाईँहरूको चाहिँ साहसको लागि म सराहना गर्छु, तपाईँहरूलाई पनि बधाई छ चुनाव लड्नु भएकोमा र राम्रो गर्नुभयो, जनताको पक्षमा उभिनुभयो भने अर्कोपल्ट तपाईँले चुनाव जित्नुहुन्छ। र जितेका र पराजित सबै जनप्रतिनिधिहरूलाई मेरो एउटा अत्यन्त महत्त्वपूर्ण सल्लाह के भने जनताको पक्षमा उभिनुहोस्, पार्टीको आदेश नहेर्नुहोस्। कुनै झन्डा बोकेर जित्नुभयो होला आज, तर भोलिको जनता र राष्ट्रको र आफ्नो भविष्य सुनिश्चित गर्नको लागि जनतासँग उभिनुहोस्, जनविरोधी आदेश कसैको पनि नमान्नुहोस्। यसैमा लोकतन्त्रको भविष्य छ।
जनता जनार्दन, है त?
र अन्तिममा भोलि हुने केन्द्रीय अस्थिर राजनीतिको पूर्व अभ्यास मैले चाहिँ पूर्व सन्देश मैले देखेको छु। यो संविधानले स्थायी केन्द्रीय सरकार दिनै सक्दैन। अस्थायी सरकार, सत्ताको खेल, हरेक 3 महिना, 6 महिना, 8 महिना, 1 वर्षमा प्रधानमन्त्री बदलिने खेलबाट जनता चाहिँ त्रस्त हुन्छ, आक्रान्त हुन्छ र जनताले विकल्प खोज्छ। त्यसमा संविधान अर्को लेख्छ जनताले। र स्थानीय निकायको निर्वाचन भइसकेपछि, स्थानीय सरकार काम गर्न थालिसकेपछि र केन्द्रीय सरकार बिचको यो प्रान्तीय सरकारको औचित्य यो देशमा छैन र हाम्रो ट्याक्स पेयरको पैसा खर्च गरेर यो चाहिँ सेतो हात्ती पाल्ने अधिकार तपाईँलाई छैन। भोलि जनताले रिजेक्ट गर्छ। मेरो विश्लेषण यही हो।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है डाक्टर साहब।
मेरो कुरा राख्नलाई मौका दिनुभएकोमा धन्यवाद। र जनतालाई विकल्प दिनको लागि चाहिँ सानातिना दलहरू आफूलाई दर्ता गरेर चुनावमा भाग लिनुभएको छ, यो किप it up र कुनै बेलामा जनपक्षी एउटा चाहिँ ठुलो मूलधार तयार गर्नुहोस् र पार्टीहरूलाई सुध्रिनलाई दबाब दिनुहोस्। यही नै मेरो
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक, न्युरोसर्जन, पूर्व मन्त्री। पछिल्लो नेपालको राजनीतिक अवस्था र चुनावी स्थानीय तहको चुनावी परिणामबारे विश्लेषण र समीक्षा गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।